कार्यक्रम पुरानो पुस्ता लिएर म संगीता लामा उपस्थित भएकी छु। यो कार्यक्रम तपाईले रेडियो लाङटाङ 90.3 मेगाहर्ज र नुवाकोट एफएम 106.8 मेगाहर्जबाट एकैसाथ सुनिरहनु भएको छ। यो कार्यक्रम इन्टरनेट अनलाइनमा www.radiolangtang.org.np र www.nuwakotfm.org बाट पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम पुरानो पुस्तामा पाका आमा बुवासँग गरेको कुराकानी र उहाँहरूको भोगाई, अनुभव र अनुभूतिलाई कार्यक्रममा समेट्नेछौँ। आजको बसाइमा पनि यी यस्तै अनुभवहरू समेट्नेछौँ। आजको कार्यक्रम पुरानो पुस्तामा हामी नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिकामा बस्दै आइरहनु भएको ठुली तामाङको अनुभव र अनुभूतिलाई समेट्नेछौँ। अहिले भने कार्यक्रमको सुरुवात गरौँ एउटा साङ्गीतिक कोसेलीबाट।
तिमीले चालेको हरे पाइला पाइला समेटी जीवनको दोहो काटे मैले कसरी मेरी आमा। रुन्न भन्थे कहिले कहिले रुन दिएनौ, सधैँ हाँसोसँग कसरी मेरी आमा तिमीले। तिमी नै छौ मेरो जीवनको हर अङ्ग अङ्गमा, तिमी नै छौ मेरो मुटुको हर धड्कन धड्कनमा। ए आमा, तिमी बिना मेरो जिन्दगी अधुरो छ। हाँस्दाको मेरो साथी तिमी, मेरो रुँदाको एउटै कम्पन, सहारा मेरो जीवनको तिमी बिना चल्दैन धड्कन। कसम छ हरे गीता कुरान बाइबलको बगाउँदिन कहिले आँसु तिम्रो हे आमा, हे आमा। तिमी बिना मेरो जिन्दगी अधुरो छ। तिमीले सिकाएका कुरा अनमोल गर्दै जीवनको बाटो हिँड्दैछु है मेरो आमा। बाधा अड्चन आउलान् बाटोमा मनैदेखि सधैँ कल्याण गर्नु है मेरो आमा। एक दिन सफल हुन्छु तिम्रो हात समाई सारा संसार घुम्नेछु, दुःख पीडा भुलाई। ए आमा, तिमी बिना मेरो जिन्दगी अधुरो छ।
कार्यक्रममा राखेको यो सांगीतिक कोसेलीपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ यति बेला कार्यक्रम पुरानो पुस्ता सुन्दै हुनुहुन्छ। रेडियो लाङटाङ 90.3 मेगाहर्ज र नुवाकोट एफएम 106.8 मेगाहर्जबाट एकैसाथ सुन्न सक्नुहुनेछ। अब पनि हामी ढिला नगरिकन आजको कुराकानी गर्न जान्छौँ ठुली तामाङको घरैतिर। नमस्ते आमा, तपाईँको नाम?
नमस्ते नानी, नमस्ते। मेरो नाम ठुली तामाङ हो। पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 मा बस्छु।
आमा कति वर्ष हुनुभयो?
65।
65 वर्ष हुनुभयो।
हजुर।
अनि के गरेर बसिराख्नु भएको छ? आजभोलि बर्खा पनि लाग्यो होइन?
के गर्नु नानी, घाँस काट्छु, बिउ काट्छु, रोप्छु, खानापिना बनाउँछु, वस्तुभाउ हेर्छु, बाख्रा कुखुरा, त्यही त हो नि, के गर्नु अर्थौ त।
कोदो रोपिसक्नुभयो?
आधी भो बा, आधी। हजुर।
वस्तुहरू पनि धेरै पाल्नु भएको छ आमाले?
छैन, एउटा बाछी छ अनि एउटा लैनो गाई छ, 8वटा बाख्रा, खसी बाख्रा छ, त्यति हो बा। सक्यो भो, धेर त घाँस काट्न जान सक्दैन, बोक्न सक्दैन।
खाना पकाउने नि आफै, घाँस काट्ने नि आफै, सबै भ्याउनुहुन्छ कसरी?
बिस्तार बिस्तार भ्याउँछु बा, भ्याउँछु, के गर्नु नभ्याएर।
धेरै दुःख हुन्छ होला है आमालाई?
दुःख त ज्यानमा सन्चो भए त दुःख जस्तो त लाग्दैन थियो। सन्चो नहुँदा चाहिँ किन यस्तो दुःख भयो होला मलाई भने जस्तो लाग्छ, उस्तो दुःख त लाग्दैन।
कतिको बिरामी पनि कहिलेकाहीँ त पर्नुहुन्छ होला है?
आमा, मलाई त सधैँ बिरामी बा, सधैँ। दिनदिनै दमको औषधि खानुपर्छ।
अनि औषधिको लागि खर्चहरू चाहिँ कसरी जुटाउनुहुन्छ आमा?
औषधि बुढालाई प्रेसरको 5 रुपियाँ दिनको, मलाई 5 रुपियाँ दिनै नि, अनि बार्जे त्यो औषधि त छोरीले दिन्छ, काइँलीले। पहिले पहिले जेठीले दिन्थे, अहिले काइँलीले दिन्छ।
कहाँबाट ल्याउनुहुन्छ औषधि?
औषधि कहिले उही मेडिकलबाट ल्याउँछु, कहिले काठमाडौँमा छोरीहरूले ल्याइदिन्छ, त्यसरी खाइरहेको छु।
अहिले गाउँपालिकामा स्वास्थ्य शाखा भनेर हामीले निशुल्क औषधिहरू पनि पाउँछ सामान्य, त्यो पाउनु भएको छ?
अस्ति पाएको थिएँ, पाउन त काम नलाग्ने भएन, नहुने।
निको नहुँदो रहेछ।
किनेर महँगो महँगो खाइराख, त्यसै निशुल्क औषधिले के को हुनु?
त्यसो भए तपाईँले पैसा तिरेर नै खाइरहनु भएको छ?
पैसा तिरेरै खाइरहेको छु बा मैले त।
अनि यति भनौँ न दुःख गरिराख्नु भएको छ, बिरामी पनि परिराख्नुहुन्छ, अनि यो काम धन्दा नगरिकन बस्नु भए पनि हुन्छ होला नि त, छोराछोरीले हेर्नुहुन्छ होला।
छोरी छैन, छोरा बुहारी उनीहरूको आफू आफ्नो सुर गरेर बसिया छ, कसले हेर्नु बा, हेर्दैनन्।
सहयोग गर्दैनन्?
गर्दैन।
आफैले दुःख गर्नुहुन्छ?
आफै गर्छु अहिलेसम्म त।
पहिला तपाईँहरूले त्यसरी दुःख गरेर छोराछोरी पाल्नुभयो, स्याहार्नुभयो, अहिले यसरी सबै भनौँ न छोराछोरी पाखा बसिरहँदाखेरि चाहिँ आमाको मन दुख्दैन?
दुख्छ, किन नदुख्नु? छोरीहरूपट्टि त दुख्दैन, उनीहरूले हेरिरहन् गरिरहन्। छोराहरूपट्टि त दुख्छ बा, दुख्छ। कति दुःख गरेर अहिले जस्तो खाजा रोटी र छानी होइन, यति भुटिया मगाइदिन्थ्यो, त्यति पनि ल्याएर हुर्कायो, खाउँला पौ राख भनेर, अनि अहिले फर्केर हेर्दैन, एक चक्की औषधि पनि किनिदिँदैन।
के भन्छन् छोराले? अब पहिला मैले यस्तो दुःख गरे अनुसार अहिले छोराबाट माया साथ नपाउँदाखेरि चाहिँ अहिले छोराहरूलाई यस्तो गरिदेऊ न, सहयोग गरिदेऊ भन्दाखेरि चाहिँ के भन्नुहुन्छ?
केही न केही भ्याउँदैन भन्छ, हामी अन्तै जान्छ भन्छ। उही माथि एउटा चाहिँ अस्ति मात्रै आएछ काठमाडौँबाट, कान्छो चाहिँ अस्ति नै आयो, उनीहरूकै खन्ने रोप्ने गरिरहेछ, हाम्रो आउँदैन। बुढाले खन्छन्, म रोप्छु।
ऊ बेलामा भनौँ न अझ धेरै आमाहरूले गुनासो गर्नुहुन्छ छोराको आश गर्ने भने, तपाईँलाई त्यस्तो पर्यो कि परेन?
पर्यो। अब यो छोरो हुर्केसी सुख पाउला, बुहारी ल्याउला, छोरो बुहारीले काम गर्ला, आफू घरमा धन्दा भात तरकारी गरौँला, नाता नातिनी हेरौँला भनेको हेरे हेरे भयो, सपना भयो।
सपनामै सीमित भयो है।
भयो, सपनैमा भयो। पहिले हामीलाई कस्तो दुःख थियो, दाउरा खोज्न यो यस्तो वन यहाँ कहाँ देख्न पाउनु,
जानु पर्थ्यो?
माथि लेखमा जानुपर्ने, बेसी गयो उता कालीवनमा जानुपर्ने, मरिमरि ल्याएर फेरि घरमा बिहान उठेर राति उठेर तीन पाथी कोदो पिन्नु पर्थ्यो, ढिकी कुट्नु पर्थ्यो धान चामल बनाउनलाई। अनि बस्तीको धन्दा पानी, घर पोत्ने, दैलो पोत्ने ओर्ने।
रातभरि सुत्न पाइन्न होला त्यसो भए?
कहाँ पाउनु त, त्यो त्यही 1 बजीदेखि कराउँथ्यो सासु ससुरा उठ भनेर। अब त्यो अचेल भोलिको छोटो रातमा त आँखै बिखै नमर्ने।
अनि उठेन भने के गाली गर्नुहुन्थ्यो?
आमै कराउँथे नि, यस्तो निन्द्रा उस्तो निन्द्रा भनेर कराउँथे कराउँथे, कति दुःख गरे।
बेलामा तपाईँहरू बुहारी भइरहँदाखेरि सासू ससुराको अधीनमा बसिराख्दाखेरि चाहिँ भनौँ न अहिले जस्तो सासू बुहारीको त्यस्तो झगडा हुने त्यस्तो चलन थियो कि थिएन?
हामी त कहाँ त्यसरी बाँध्न पाउनु, मार ठरर यस्तो कपाल त ससुराको छेउमा कोर्दैन थियौँ हामी, लाज भएर। अन्तै गएर कोर्थ्यो, ऐना हेर्न लाज लाग्थ्यो कपाल। अहिलेको त आम्मै, ससुरो होस् कि सासू होस्, उनीहरूलाई सासू भन्नुपर्ने छ।
त्यसो भए त पहिला त सासू ससुराले जे भन्यो त्यही
मान्नु पर्ने थरर नि। त्यस्तो अहिले जस्तो भए त मारिहाल्थ्यो नि हामीलाई त। उहिले कालै त्यस्तो, हाम्रो मात्रै होइन जसको पनि सबैको।
धेरै दुःख भोग्नुभयो।
उहिले त उल्काइको पो उल्काइ, राणााशासन जस्तै हो हामीलाई त। उहिले त मेलाड आयो भान्सामा बस्नुपर्ने, बिहानको सब धन्दा सकेर घाँस काट्न गयो आएपछि फेरि भान्सामा बसेर मेला जानुपर्ने। अहिलेको त आमामा।
सबै कामहरू बुहारीले गर्दाखेरि सासू ससुरा चाहिँ के गर्नुहुन्थ्यो?
सासू त्यही तरकारी पकाइराख्थ्यो, अनि बसिरहने नि, कुखुरा हेर्ने, बस्ने, ससुरो यसो गाउँ डुल्ने, त्यस्तै त हो नि ऊ बेला।
बुहारीले काम मात्रै अराउनुहुन्छ कि त्यो बेलुका तपाईँहरूलाई जुन जाँतो ढिकी गर्नु पर्थ्यो नि, त्यतिखेर सासू पनि सँगै गर्नुहुन्थ्यो?
गर्दैन्थे, सुतिरहन्थे। हामी चाहिँ ढिकी कुट्ने, कोदो पिन्ने, उनीहरू त सुत्ने नि, कहाँको आमा।
तपाईँ एक्लै पर्नुहुन्थ्यो कि जेठानी देउरानीहरू पनि हुनुहुन्थ्यो?
मेरो जेठानी त जेठो मै हो। हाम्रो ससुराको बहिनीको छोरीहरू आमा हिँडेपछि बाउनी कहाँ पो गयो, आमा पहिला हिँडेपछि उनीहरू थियो। अनि दुईटा, अनि एउटा त गर्दैन थियो, एउटाले चाहिँ सहयोग गर्थ्यो, दुईजना भएर गर्थ्यौँ।
त्यसरी राति राति उठेर काम गर्नु पर्दा चाहिँ रिस उठ्दैन थियो?
रिस उठेर के गर्नु बा?
गर्नु पर्थ्यो
पर्यो। अरे रिस उठेर कसलाई के भन्नु, नगरी भए होइन, मुख फर्काउँ हुँदैन, मुख कुर्यो गर्यो, के गर्नु। त्यही त त्यो उहिले त लाग्नु त थकाइ नि लाग्थ्यो, रिस नि उठ्थ्यो नि बा, कसलाई भन्नु।
त्यसरी तपाईँले बिहे गरिसकेपछि त्यसरी सासू ससुराको अधीनमा बस्नुपर्ने, त्यस्तो दुःख भोग्नु पर्दाखेरि यस्तो दुःख गर्दिन, माइती घरमै जान्छु, त्यो सोच आएन हजुरलाई?
आएन। अब अर्को घर गइसकेपछि के माइतीमा बसेर सधैँ हुने होइन, आएन।
तपाईँले चाहिँ बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभयो आमा?
15 वर्षको होला म।
त्यति सानो उमेरमा बिहे गरेर धेरै दुःखहरू गर्न पर्यो होइन? सानै उमेरमा भनौँ न बिहे गरेर दुःख भोग्दाखेरि चाहिँ तपाईँको स्वास्थ्यमा चाहिँ कस्तो कस्तो असर पर्दो रहेछ?
पर्यो नि, असर त पर्दो रहेछ नि सानो उमेरमा। अब तीन चारवटा त अतिकुरै गयो, अनि सद्य नौवटा पायो।
कति वर्ष पुगेपछि चाहिँ बच्चा पाउनुभयो तपाईँ?
16 वर्षमा।
ए।
पहिलाको छोरी 16 वर्षमा जन्म्या।
पहिला पहिला यो सानो उमेरमा बिहे गर्नु हुँदैन, स्वास्थ्य बिग्रिन्छ भनेर कसैले सिकाउँदैन थिए?
अहिले उहाँ गर्भवती भए बेला मिठो खानु रे, सुख काट्नु रे, हामीलाई त उहिले त गह्रौँ गह्रौँ बोक्नुपर्छ रे, टाढा टाढा हिँड्नुपर्छ रे, अलिक गह्रौँ भारी बोक्नुपर्छ रे, हाइफाइ गर्नुपर्छ भन्थे सासूहरू। अनि उनीहरूले पनि त्यसै गरेर पा होला भन्ठान्थ्यौँ, अनि बोक्थ्यो नि।
किन त्यस्तो ठुल्ठुलो भारी बोक्यो भने चाहिँ के हुन्छ भनेर त्यसरी लगाउने?
खै सुत्केरी व्यथा धेर लाग्दैन अरे, चाँडै सजिलोसँग पाउँछ अरे छोरछोरी भन्थे।
डाक्टरहरू चाहिँ हुन्थ्यो कि हुन्थेन उ बेला?
डाक्टर सक्टर केही अत्तो पत्तै भएन, सक्लै 9वटा जन्म्यो घरैमा हो।
तपाईँको बच्चा जुन खेर गयो नि, त्यो चाहिँ सुरुमा कि पछाडि?
अनि पहिले दुईटा गयो अनि छोरी पायो, अनि त्यो छोरी दुईटा छोरी पाएकी अनि बिचमा गयो, अनि त्यहाँबाट यो जेठो छोरो पायो, अनि त्यहाँबाट कान्छो पायो, अनि त्योभन्दा मुनि गयो एउटा, अनि त्यहाँबाट छोरी पायो।
भनेपछि सुत्केरी हुँदा मिठो खानुपर्छ, पोसिलो खानुपर्छ भन्ने नि थाहा थिएन।
के खानु, त्यही ढेँडो त हो नि, एक दुई छाक चाहिँ दिन्थे सासु ससुराले, कुखुरा एउटा खोजेर सबैलाई त्यही हो। अनि त्यही ढेँडो साग गुन्द्रुक भात त्यही त हो नि, के खानु अर्को ऊ बेला।
बच्चै बेलामा सुत्केरी भयो तपाईँ होइन, त्यतिखेर त बच्चा कसरी स्याहार्नुपर्छ भन्ने पनि थाहा थिएन होला है, सासूहरूले गरिदिन्थे।
अनि 16 वर्षमा जन्मेको पहिलेको जेठी छोरी 6 दिन जन्मे बाँचेर मऱ्यो। अनि त्यहाँबाट यो अहिलेको जेठी पाएको, त्योभन्दा माथिको दुईवटा गएको, अनि त्योभन्दा अनि त्यो छोरी पाएर मुनि पनि गयो एउटा, अनि फेरि अर्को छोरी पाएर एउटा गयो, अनि त्यहाँबाट यो छोरो दुईवटा पाएर मुनिबाट एउटा गयो।
त्यतिखेर चाहिँ के थियो, छोराछोरी धेरै पाउनुपर्छ भन्ने त्यो थियो कि त्यो चाहिँ आफ्नो खुसी हुन्थ्यो आमा?
के को खुसी हुनु नि, अब अपरेसन औषधि भन्ने थाहा थिएन, कहाँ जानु ऊ बेला औषधि।
ए, औषधि थिएन
अहिले त औषधि छ, सुई छ, फेरि त्यो अपरेसनै गर्छ।
त्यतिखेर भनौँ न। अहिले त अब धेरै होइन, अब बिहेपछि चाहिँ घर सल्लाह हुन्छ होइन, श्रीमान श्रीमती बिच सल्लाह हुन्छ।
अनि हुन्छ नि।
पहिला तपाईँहरूको त्यो थियो कि थिएन चलन? थिएन।
थिएन, हस्पिटल थिएन, पाए घरमै पायो, मरे घरमै मऱ्यो, हस्पिटलको चलनै थिएन कतै। पछि अन्त्यम भएपछि उ यहाँ खन्टारमा चाहिँ 3 महिने सुई आएर आएर भन्थ्यो, त्यो पनि गएन।
ए, अहिले छोरीहरूको पालमा त्यस तपाईँले जस्तो दुःख चाहिँ भोग्नु परेको छैन जस्तो लाग्छ हजुर?
छैन हामीले जस्तो त मेरो छोरीहरूले त सबैले के अहिले अब एउटा पाएपछि बढी हुन्छ, कोही कोहीको दुईवटा नत्र एउटा पाएपछि।
तपाईँले धेरै छोरछोरी पाइरहनु हुँदाखेरि चाहिँ उहाँलाई पालन पोषण चाहिँ कसरी गर्नुभयो?
अब के गर्नु नगरेर अनि गऱ्यो। बुढाले कर्मी काम साम गर्थे, अनि उता उताबाट ल्याउँथे, अनि गरेर नि हुर्काए नि बा हुर्काउनु।
शिक्षा दीक्षा नि सबै छोराछोरीलाई दिन सक्नुभयो?
अब छोरालाई पढ भनेको जेठाले पढेन, 2 पढेर छोड्यो, मान्दै मानेन। कान्छाले 8 पढेर छोड्यो, मानेन, काठमाडौँतिर गयो। जेठी र माइलीले पढ्नै पाएन, साइलीले 5 पास गरेर यही सङ्कटकालमा माओवादीले लगिहाल्यो। अनि काइली र कान्छीले चाहिँ 12-12 पढेको, काइलीले चाहिँ 12 पढेर जागिर खाई, कान्छी चाहिँ पढिरहेछ।
आमाले सङ्कटकालको कुरा निकाल्नुभयो, सङ्कटकालमा कस्तो थियो भनिदिनुहोस् न हामीलाई।
सङ्कटकालमा त आमै बाबै आर्मी आउँथे, थरर घर थर्काउँथे, माओवादी आउँथ्यो, आफूलाई झ्यालबुदो गरेर ल्याए यतिखेर खाउँ अब भन्ने बेलामा उनीहरू आउँथ्यो, खान्थ्यो। आफूलाई सुत्ने ठाउँ हुँदैन थियो, उनीहरू सुत्दा सुत्नलाई राति बिहान दिउँसो आर्मी आएर नालका नाल लिएर आउँथे, थर्काउँथे, माओवादी आयो होला, खायो होला, झुक्क्याएको भन्थे, डर थरर थियो नि बा त्यो बेला। अनि त्यो सङ्कटकालमा नि थरथरी थियो।
किन तपाईँहरूलाई गाली गर्थे उहाँहरूले?
गाली त के गर्नु, फकाउने बरु, बुढो कहाँ गयो, छोरो कहाँ गयो, माओवादीले लग्या हो, माओवादीमा गएको हो भन्ने आर्मी आएर माओवादीहरू आउँथे, राति आउँथे, पलबोलु खायो, घलबोलु सुत्यो, उठेर गइहाल्थ्यो।
किन
हामीलाई चाहिँ सोध्थ्यो आर्मीले।
त्यस्तो थियो बा।
सँगै चाहिँ भेट्दैन थियो उहाँहरू?
अब माओवादी बेलुका आयो, कलुर आयो, उज्यालो हिँड्थ्यो। अनि आर्मीहरू त्यही 7-8 बजीतिर ताँती लगाएर आउँथ्यो। के को भेट्नु?
तपाईँहरूलाई चाहिँ के गर्दैन थियो
आर्मीले? के गर्नु, हामीलाई त सोध्ने, कहाँ गयो, के गर्छ छोरो, के गर्छ बुढो, के गर्छ, कहाँ जान्छ भन्थ्यो। म त डराउँदैन थिएँ। अब यत्रो घर बनाएको छ, ऋण तिर्न पर्यो, कमाउन गयो नि बुढो छोरो त भन्ने। अनि कहाँ भन्यो भने कहाँ पो अब यहाँ भन्नलाई देखाउन जानु पर्थ्यो होला, कहाँ देखाउन जानु, म कहाँ पो गयो अब कमाउन, साउ तिर्न पर्यो भन्थे। कस्तो सन्क्या बुढी भन्थ्यो कहिले त।
युद्धहरू पनि चल्थ्यो होला, धेरै मान्छे मर्यो होला है सङ्कटकालमा?
मर्यो मर्यो ठाउँ ठाउँमा। हाम्रो यो गाउँमा चाहिँ त्यही त्यहाँ कोर्थोकमा कालीथानमा नेपाली मारे एउटा, अनि बैगाउँमा मारे एउटा, अन्त अन्त त मर्यो रे थुप्रै भन्थे। देखेन देख्न चाहिँ यो हाम्रो यसो यतिमा चाहिँ त्यति घटना भयो, अन्त त विनाश भयो अरे भन्छन् नि बा, के गर्नु।
त्यही युद्धमा सर्वसाधारण नै मर्या हो कि त्यही आर्मी पुलिस नै मर्या हो?
यो कालिका थानमा चाहिँ त हामी जस्तै सर्वसाधारणै हो। त्यो प्रमुख राख्यो अरे भनेर आर्मीले लगेर मारेको। बैगाउँमा चाहिँ बास बस्यो अरे, माओवादीको नेतै रे भनेर भनेको थियो।
भनेपछि अहिले पहिला त्यस्तो युद्ध भयो होइन, सङ्कटकाल भयो, अहिले चाहिँ सङ्कटकाल त्यस्तो छ कि छैन?
अनि
त्यस्तो डर भर त्यस्तो
छैन, अहिले त आनन्दै छ। आर्मी पुलिस माओवादी सरोभरि मिलेर हिँडिरहेको, राम्रो छ अहिले त।
अहिले राम्रो छ, भनेपछि अहिले त त्यस्तो काटमार झै झगडा हुन्न होला है?
भए छैन अहिलेसम्म चाहिँ भए छैन। पछि अब के पो हुने हो कि, त्यस्तै हुने हो कि, यत्तिकै मिल्ने हो कि, त्यो चाहिँ के थाहा, अहिले चाहिँ राम्रो छ।
हुन्छ, आमासँग व्यस्त भएर पनि धेरै कुरा गर्न पायो, धेरै धेरै धन्यवाद आमालाई, खुसी लाग्यो।
दुःखको कुरा गर्न पायो, नानीलाई नि धन्यवाद, नमस्ते।
यो कुराकानीसँगै अब भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। आजको कार्यक्रममा हामीले नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिकामा बस्दै आइरहनु भएको ठुली तामाङको अनुभवलाई कार्यक्रममा समेट्यौं। अर्को साता फेरि अर्को पाका आमा बुबाको अनुभव र अनुभूतिले लिएर आउने नै छौँ भन्दै यतिन्जेल सुनेर साथ दिनुभयो तपाई मित्रलाई धन्यवाद। त्यसैगरी प्राविधिक मित्र नुवाकोट एफएममा रहेर साथ दिनुभयो राजेन्द्र गजुरेल र रेडियो लाङटाङको प्राविधिक मित्र भवानी पौडेललाई पनि धेरै धन्यवाद दिँदै आजको कार्यक्रम पुरानो पुस्ताबाट म संगीता लामा बिदा हुन्छु। हस्त नमस्ते।
आमा, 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 आमा। आमा तिमी कति जाति, तिमी मेरो मिल्ने साथी, तिमी बिना हुन्छु म दुखी, तिमलाई नै राख्छु मनको माथि। आमा, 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 आमा।
फुल गोडमेल गर्यो माली बनी। म तिम्रो सुन्दर फुल गोडमेल गर्यो माली बनी, सब थोक त्यागी मायालु बनी, माया दियो मलाई संसार भुली। एकान्तमा म डराए, आमा आमा भन्दै कराए, हतारिँदै आयो तिमी, रमाउँदै तिमलाई समाए। आमा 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 आमा।
पख, कहाँ आएको? म तँलाई घर लान आएको होइन, भनिदिन्छु तेरो आमालाई तँ मरिसकिस् भनेर। थुक्क, तेरो लागि तेरी आमाले के गरिन होला? तँलाई बोर्डिङ स्कुलमा पढाउन तेरी आमाले अर्का घरमा जुठो भाँडा मली लुगा धोई, यहाँसम्म कि आफ्नो किडनी समेत बेचिन्। थुक्क, जा गएर मर त।
सताए घुर्काए रुवाए पनि छोडेनौ कहिले मेरो साथ। ओ सताए घुर्काए रुवाए पनि छोडेनौ कहिले मेरो साथ। हाँस्दा मसँगै हाँस्ने, रुँदा रुने, अचम्मकै छ यो हाम्रो नाता। सम्झन्छु तिमीलाई जहिले, धेरै दुःख दिए पहिले, यही बाचा गर्छु अहिले, रुन दिन्न तिमलाई कहिले। आमा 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 आमा। आमा आमा तिमी कति जाति, तिमी मेरो मिल्ने साथी, तिमी बिना हुन्छु म दुखी, तिमलाई नै राख्छु मन